सम्पूर्ण युट्युब फ्यामिलीमा नमस्कार। वैदेशिक रोजगारी र बसाइसराईको कारण ठाउँमा मान्छे नहुँदा स्थानीय जनप्रतिनिधि र स्वास्थ्य कर्मीहरू मिलेर प्रसुतिलाई चाहिँ घरसम्म पुर्याएको छौँ।
यो आइरन र क्याल्सियम हो।
हजुर, अर्को थिएन। बिरामी आयो भने। अगाडि के हान्नु है?
के भयो?
गाह्रो हुँदैन।
काँधमा हान्नुपर्छ क्या, मिलाएर काँधमा भए ठ्याक्क सक्छ। म अघि तपाईँ आउनुभयो त्यहाँ झरेँ कि एउटा सुत्केरी थिइन्, विपत्ता भयो भनेर।
स्वास्थ्य चौकी सिमपानीबाट सुत्केरीलाई घरसम्म पुर्याउनको लागि स्वास्थ्य चौकी सिमपानीबाट अध्यक्ष ज्यू लगायत सम्पूर्ण स्वास्थ्यकर्मी टिमहरू
ममतालाई सुत्केरी पुर्याउन लगाउने।
सुत्केरी पुर्याउनलाई।
बिस्तारो बिस्तारो। हेलो, रेन्ज त अब कसरी पाउँछ भन्नु? धेरै ब्लिडिङ भयो नि अघि नै, अनि।
सिस्टरले चाहिँ
कति मान्छे बोक्न नसकेर है बच्चा बोकेको।
हाम्रो हजुरबा पनि आइपुग्नु भएको छ। मान्छे छैन।
हामीले चाहिँ अनि त्यहीँको स्थानीय दाईहरूलाई भेटेर स्थानीय दाईहरू दुई तिनजनालाई पनि सहयोग माग्यौँ।
पसिनै पसिना भएको छ यहाँ। बिजोग तरिकाले कुदेका कुदै छौँ हामी स्वास्थ्य कर्मी पनि।
यस्तो हुँदै होइन, पसिनै सरी।
4 बजिसक्यो, 4 बजी नि कस्तो घाम लागेको है।
यता वडा सदस्यज्यूलाई पनि देखाउनु।
वडा सदस्यज्यू यहाँ तैनाथ तरिकाले कुदिराख्नु भएको छ।
भयो ब्लिडिङ भयो कि हो?
हामी जिल्लाको एकदम दुर्गम ठाउँ घरसम्म पुर्याउनको लागि।
भनेपछि अब यहाँ लाँदाखेरि एक टर्निङ गरेर
एक दिन गरेपछि त सधैँ अलिकति छ।
बाटो चिप्लो छ, पानी परिराखेको, अघि भर्खरसम्म पनि पानी परिराखेको थियो। यो टुवा खोला भन्छ होइन, टुवा खोला, टुवा खोला यता पर्छ। अदुवाबारी कता अरे? यता?
ओ पारी
ए ल,
तपाईँको कहाँनिर भन्नुहुन्छ नि?
घर त उता नि,
अरू मान्छे पनि आउँछन् भाइ,
त्यो हालिदिन हुन्छ नि।
ऊ तलको ठुलो ढुङ्गो
अब
ऊ त कालो यो ढुङ्गो छ नि, त्यहाँबाट अझै उतै हरियो घरदेखि उता परेछ।
यहाँ यसो हो,
ठुलो बुदा चाहिँ म तेल पुरानो गएदेखि उतै रहेछ, चोरमादेखि उतै परतिर।
यहाँबाट गएपछि एकछिन लाग्छ, उति त्यति नजिकै छ।
त्यो ठाडो उकालोदेखि निकै पर्छ।
टुवा खोला, टुवा खोला खोला
सबको बङ्गालमा बसिरहेको छ केटाहरू यताको।
त्यही के गर्ने
खोल्सातिर हाल्नु नि त्यो।
बाउ त्यस्तो ठुलो
रगत त गइहाल्छ नि, एक महिनासम्म जान्छ रगत।
त्यो उसलाई छैन, त्यो के अरे ती सुनारको के छ नि एकजना
जेठु
जेठु के हो, उसलाई पनि मैले भनेको।
यहाँ घाँटी नेक्लेस भएको छैन।
के भन्नु? भइहाल्छ,
फोन पर जस्तो लाग्यो।
हामी चाहिँ बिरामी पुर्याएर फिर्किँदैछौँ सबैजना। पुरै उकालो छ, ठाडो।
होइन, बिसाउनु पर्छ सर यसरी।
पुगिन्छ नि।
अलिकति छ, अलिकति छ, त्यहीँ हो कि।
अनि त्यसै
खोला रोपेछन् फाँडे रकमले।
हामीलाई बुढो भयो
फेरि सर अगाडि लाग्नु भयो, भेट्नु सकिने।
सर्को त हुनै त।
व्यथा लागेपछि चाहिँ हो भने के ल्याउँथ्यो त मान्छेले बोक्ने रहेछ हुँदैन रहेछ, त्यो बिजोक हुन्छ। हो रगत
त्यसो लागेपछि त झन् आफै आइसक्यो।
फिर्किने क्रममा हामी
फिर्किने क्रममा
उकालोमा छौँ,
मैले चाहिँ लाली गुराँसको बिरुवा पनि लिएर आएको छु, बाटोमा रहेछ र सर्टकट बाटो निक्लिँदैछौँ चिम्पानीको। अघि चाहिँ रोडै रोड आएको थियो, अप्ठ्यारो हुन्थ्यो नि त चारजनालाई अलिकति।
रेडबुल थियो चिसो। चिम्पानी बजार आइसकेका छौँ।
आइसकेको छौँ त यहीँ पसिनै सरी भएर।
सेम अध्यक्षले भनेपछि नहिँडिकन है।
डाइलग दिनुभयो, डाइलग
चिम्पानी बजार है आइपुग्यो त।
हल्ला।
हामी चाहिँ बजार आएर थकान मेट्दैछौँ। सबैको अनुहार चाहिँ हँसिलो छ, सहयोग गर्न पाउँदा सबैलाई खुसी लागेको छ। चाहिँ अन्त्य हुन्छ। हस् त, धन्यवाद।